Yabona ngizomosha kakhulu. Zoshaya ingozi. Phatha amabunja. Afuna close.
ल, हाम्रो माझमा हुनुहुन्छ ग्लोरी एफसीबाट हाम्रो रोशन खत्रीज्यू। तपाईँलाई कस्तो लागिरहेछ आजको म्याच?
राम्रै छ। मैजी हो दाइ। राम्रो छ, एकदमै राम्रो छ। अब के भन्नु, अब फर्स्ट गेम जितिहाल्यो, इजी विन थियो, केही फरक पर्दैन। अर्को पनि हाम्रो इजी नै हुन्छ, केही फरक पर्दैन। हामी कन्फिडेन्ट छौँ, केही फरक पर्दैन हामीलाई।
भनेपछि आजको
म्याड्रिड नै आओस्, पिएसजी नै आओस्, हाम्रो होइन युनाइटेड चाहिँ नआओस्, किनकि आफ्नै टिमलाई गोल हान्न सक्दिनँ म होइन। तर अरू जोसुकै आए पनि रियल मड्रिड पनि अलिकति माया लाग्छ, केही फरक परेन। तर अरू त जोसुकै आओस्, हट्नेवाला छैन।
यतिको जोस चाहिँ हाम्रो हरेक प्लेयरबाट हुनु पर्यो।
ग्लोरी ग्लोरी।
Ilala fu. Nabo achuzi. Ilala fu. Nabo achuzi. Ay. Uzongenzani mase ngikuthebele? Suka mfana omncane ngeni keleke nani bosisi nginini ngivelezele. Okay phela nana keni ngipheleleni 07 qedeleni king velele phula ibhodlela ngibe ngidleleke nalo tshela ufuna ngimizekebe. Okay ngicela wenze washing.
ल बल तल लागेको छ यो हाम्रो ह्यान्डसम एफसी भर्सेस छरछिमेकी एफसीमा चाहिँ। ल बल ब्याक पासबाट सुरु गरेको छ। बनी दाईको खुट्टामा बल छ, मनिषको खुट्टामा बल, रोशन भाइको स्किल फुल देखाउन खोजेको छ तर सकेन। पाण्डेको खुट्टामा बल छ, बल तल ब्याक पास छरछिमेकीकोमै छ। अझै बल कता गयो? गायब।
थ्रो भएको छ।
ए
हाम्रो ह्यान्डसम एफसीबाट थ्रो चालेको छ र अनिलको खुट्टामा बल, किप्परले सेभ भन्दा नि राम्ररी पास दिएको छ।
ओहो पाण्डे त के हो, डाइभ हानेर समात्न लागेको त यार बल त।
हाम्रो एकदमै एक्सपिरियन्स प्लेयर हो सुजन डिमडुम। ओ नाइस सट यार रोशन, तर सेभ पनि राम्रो गर्यो है दाइले, राम दाइले
दामी सट हान्यो तर सेभ थियो कि त्यो अन्डेको ब्लक थियो हौ?
सेभ थियो।
ए ओइ के हो यो त जालातान के कान्छ त यार पाण्डे त।
ओ नाइस सेभ फेरि यार, हेर त।
त्यहाँ पनि सेभ भयो।
ओ
दुइटैमा बबाल बबाल किप्पर रहेको छ।
समर्पण दाइको नाइस सेभ।
रोशन भाइको नाइस रन लिएर गएको छ, सट हान्यो, हानेन, गोल हुन सकेन। अब कर्नर लिँदैछ, मनिषको खुट्टामा बल छ भनेको त लियो कि लिएन त्यसले? लियो लियो लियो।
कर्नरै भइरहेको छ।
मनिषको खुट्टामा बल दिएको छ त्यसले। अब मलाई लाग्छ रोशन भाइलाई समात्यो भने यो गेम मजाले हात पार्न सकिन्छ क्या।
रोशन भाइ नै छ अलिकति स्ट्रङ दुवै टिममा।
दमदार। ऊ दाउ खोजेर सर्ट पड्काएको छ तर बाहिरियो। यस्तो दाउहरू चाहिँ दिनु भएन क्या, तर यस्तो खेल्ने प्लेयरलाई
रोशन भाइलाई त्यस्तो दियो भने अपोनेन्ट टिमले गोल खाने चान्स धेरै हुन्छ।
धेरै हुन्छ। नाइस क्याच समर्पण दाईको। धेरै त खुस्काउँछ क्या हो भनेको राम्रो, उही राम्रो रन बनाए। ओहो खोजिसकेको छ।
खोजिसकेको छ।
अलि ढिला भयो जस्तो यार हामी है बोल्नमा, तर केही छैन, हामी प्रयास जारी छ। ओहो राकेश दाईको राम्रो क्याटवक जस्तो ऱ्याम्प दिएको छ बुढाले, ठिकै छ। जे होस् बल कसको खुट्टामा छ त? ओहो बल अन्टेको खुट्टामा सर्ट हानेको छ तर बाहिरिन गयो। ठिकै छ, नाइस ट्राई भन्न चाहन्छु म अन्डेलाई।
सर छिमेकीलाई कर्नर गएको छ।
ओहो मानलाईको रन त्यहाँ, आमा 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 उल्ल, ए पाण्डेको खुट्टामा बल।
मणि दाई
ओहो यो त मुसा फुस्केको जसरी फुस्केको छ। जे होस् पाण्डेको खुट्टाबाट बल चाहिँ
ह्यान्डसम एफसीबाट मनिषले थ्रो गर्न लागिरहेको छ।
यो मुला रेफ्रीले चेक दियो यार।
ठिक छ, छेकिन्छ। मणि दाई
मणि दाईको खुट्टामा बल, राम्रो पास, राम्रो रन पिटरकोबाट, पिटरले सर्ट हान्छ कि भनेको। ओहो नाइस सर्ट, ट्राई चाहिँ गरेको थियो है पाण्डेले, तर समर्पण दाईको हातबाट चाहिँ अलिकति जान सकेन।
अलिकति
भन्न के भन्दै थिइस्?
नाइस ट्राई गरेको थियो पाण्डेले।
ट्राई चाहिँ दामी नै थियो तर किप्पर हेर न चुम्बक जस्तो छ।
रामदाईबाट बल चलाउँदै छरछिमेकी एफसी पासिङ भएको छ।
लामो पास जान खालेको तर लामे जस्तो पास गएको छ
ह्यान्डसम एफसीलाई थ्रो गएको छ। फेरि मनिष नै बलमा सर्ट हानेको
तर बतासिएको छ। यसको त बलै जहिले बाहिर जान्छ हौ, के हो यसको पावर बढी भएको हो कि खुट्टा बाङ्गो भएको हो? ठिकै छ, रन बनाउने प्रयास, फेरि ब्याक पास खेलेको छ, फेरि पिटरले बल पाएको छ।
ओहो अन्डे खाली थियो, अन्डेलाई खेल्नु पर्ने थियो। ओहो आमामा पाण्डेले त के हो यार, कुस्ती नै खेल्न जस्तो छ त।
पाण्डेको खुट्टामा बल,
ठिकै छ, ब्याक पास गएको छ राम दाईको सर्ट, तर हाम्रो मणि दाई र
राम दाईको सर्ट,
हान्यो माल्दा हान्यो।
राकेश दाई बिच हल्का घम्सा घम्सी भएको। ओहो राकेश दाईले तल गएर बल लुचिदिएको छ। ओहो रोशनको खुट्टामा बल, यो चाहिँ डरलाग्दो जनक हुन्छ।
तर मनिषले इन्टरसेप्ट गरेर रोशनले बल
ओहो धन्न सर्ट हान्न दिएन पिटरले।
मनिषको खुट्टामा बल
कता गयो बल? थ्रोमा।
थ्रो भएको छ।
ठिकै छ। ल फेरि पनि बल छरछिमेकीकै खुट्टामा छ। राम्रो पास पिटरबाट, अन्डेको सर्ट, तर टाङमुनिबाट छिराउन खोजेको थियो,
अनिलको सर्ट, तर समर्पण दाईले छिर्न दिनु भएन।
असफल बनाएको छ। अन्डे जता पनि देखिरहेछ हौ म त।
ओहो खुट्टा हेर्नु खुट्टा,
ओहो त्यहाँ डाइभ गरेर सेभ गर्नुभएको छ राकेश दाईले, राम्रो छ।
मनिष कुद्दैछ।
ओ त्यो कुदे कुदे मात्रै हो, तर ठिकै छ।
यहाँ धन्नै किपरले गोल हानेको छ।
बल कता आउट गएको गोल किक।
यहाँ कति तिनजना छन् हाम्रो हेर्ने।
ह्यान्डसम एफसीले गोल किक पाएको छ। ल समर्पण दाईबाट मनिषकोमा पास,
ए लुडाउने मात्रै हो भने कहीँ छैन हेर त। ल के गरे त्यो, के गरे?
पास दिन खोजिएको तर सफल भएन भनौँ न।
ए सेभ भएको रहेछ नि त।
गोल निस्केको छैन है।
ढौ खोजेर बस्दैछ ह्यान्डसम एफसी।
रोशन भाइ खाली छ, यो एकदम डर लाग्दो सिचुएसनमा हो।
घम्सा घम्सी भएको छ, पिटरले बल नाइस पास टु अन्डे,
तर पिटरले बल चोरिदिएको छ। अन्डेले राम्रो गर्न खोजेको थियो तर रोशन भाइले सेभ गरेर रोशन भाइको सर्ट, तर
पिटरले इन्टरसेप्ट गरिदिएको छ।
ओहो पाण्डे के हो, पाण्डे जोसमा छ है यो गेममा, पाण्डे चाहिँ जोसमा छ। माल दाईको हातमा, तर सेभ हुन सकेको हाम्रो राकेश दाईले इन्टरसेप्ट गरिदिइसकेका छन् त्यहाँ। ओहो रोशन भाइको खुट्टामा बल, जलजला स्किल्स देखाउँदै यो गोल, राम्रो स्किल्स थियो यार।
एकदमै दामी स्किल्स, एकदमै दामी।
तर यसरी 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 छोड्नु चाहिँ हुँदैन थियो रोशन भाइलाई। मैले भन्दै थिएँ नि, अगाडि पनि भन्दै थिएँ नि,
हामी अगाडिदेखि भन्दै थियौँ रोशन भाइलाई त्यसरी चान्स दियो भने हान्छ भाइले,
रोशन भाइले 10 नम्बर ह्यान्डसम एफसीबाट हानेको छ।
फिक्स नै हान्छ,
र हानि पनि सकेको छ एक गोल। ह्यान्डसम एफसीको नाममा एक गोल भएको छ भने सिएफसी अझै नेल।
नेल छ। प्रयास जारी छ, तर अघिदेखिबाट सिएफसीले बेली चाहिँ रहेको थियो।
खै त हाम्रो
सर्ट हानिसकेको छ फर्स्ट चलाउने बित्तिकै, तर लागेन पोलमा।
अघि मलाई भन्दै थियो बतासे बतासे भनेर।
समर्पण दाईको हातमा बल, दाईले डिस्ट्रिब्युट गर्न खोज्दै राम्रो बिल्डअप ट्राई गर्दै मणि दाईको खुट्टामा बल, दाईकोबाट फुस्किएर फेरि अगाडि पुगिसकेको छ।
अलि स्ट्रङ टिम नै भनौँ न यो टुर्नामेन्टको है, ह्यान्डसम एफसी र ग्लोरी एफसी।
हाम्रो पाण्डे सरले लाँदै हुनुहुन्छ बल।
कन्टेन्डर भनौँ न, तर अरूहरू पनि त्यस्तै हो, त्यस्तो भन्नु मिल्दैन, सबजना खेल्ने नै हो, खेल्ने नखेल्ने मिसेरै गरेको हो। तर राम्रो स्ट्राटेजीहरू चाहिँ लगाउन सक्थ्यो यहाँ मनिषलाई पास दिएर, तर मिस गरेको छ रोशन भाइले।
मिस पास भएको छ।
यस रोशन भाइले यो यहाँ इन्डिभिजुअल गेम प्लेको सट्टा चाहिँ त्यो गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो भनेदेखि यो रोशन भाइको सर्ट राम दाइले राम्रो इन्टरसेप्ट देखाएको छ।
भाइ माइलाले देऊ न
किप्पर अगाडि बढेर आएर सेभ गरेको छ। तँलाई के लाग्छ, किप्पर अगाडि बढ्नु जरुरत थियो कि थिएन?
जरुरत त थिएन जस्तो लागिरहेको थियो, तर पनि सेभ भयो। त्यही हाम्रो अर्को सर्ट हाने थियो मानेले, त्यो सेभ भएको होइन, बतासिएको छ।
भने त म होइन, उडेको हो यो, चरा मार्न खोजिरहेको हो यसले, गुलेली दिया हो त्यसलाई, बल होइन। हेर फोकस, एकदम ठुलो फोकस देखाएको छ।
यस्तै हो खुट्टाले हानेपछि बनाउनु पर्ने अम्बरले।
यही हो बल उडाउने खुङखार। अर्को सर्ट यहाँ पिटरको बल किप्परको हातमा, तर मानेले अलिकति बिल्डअप गर्न ट्राई गर्दै, तर छरछिमेकी एफसीले दिन सकेको छैन, बिल्डअप गर्न दिन सकेको छैन, यदि दिएको छैन भनौँ न, सरी।
पेले पेले पछाडि पाण्डे फिङ्गर
किप्परको खुट्टामा बल,
ब्याक टु सतीश, सतीशको सटिक सर्ट तर सायद कर्नर भयो जस्तो लाग्यो मलाई यहाँ।
सर्ट हो र ठिकै छ।
कर्नर भएको छ छरछिमेकीको,
कर्नर चलाउँदै राकेश दाई खाली छ, राकेश दाईलाई दिएन त्यहाँ, पाण्डे पनि खाली छ, पाण्डेलाई दे, पाण्डे के गर्दैछस् त्यहाँ?
भयो।
बल त्यहाँ डिले गरिसकेको छ। फेरि पिटरले बल हान्न गएको छ, पाण्डेको सर्ट, तर
बाहिरिएको छ।
दाहिने खुट्टाले हाने पनि देब्रेतिर हानेको छ बलको।
हाम्रो हाफ भएको छ यहाँ।
ठिकै छ, नाइस ट्राई भन्न चाहन्छु म यसमा।
हाफसम्म 1-0 भएको छ।
हाम्रो स्कोर बोर्ड यहाँ हेर्न सकिन्छ। ह्यान्डसम एफसीको एक गोल रोशनले हानेको छ भने छर छिमेकीको 0।
ल हाम्रो सेकेन्ड हाफमा सुरुमै सतीशले सर्ट प्रहार गरेर सुरु गरेको छ हाम्रो छरछिमेकी एफसीबाट।
छरछिमेकीबाट चाहिँ सर्ट हान्ने सतीश मात्रै देखिए है अहिलेसम्मको गेममा चाहिँ,
अनिलले पनि ट्राई त गरिरहेको छ, हाम्रो अर्को पाण्डे पनि छ ऊ त्यहाँ ट्राई गर्ने।
तर अब त्यो जाबेदारवाला सर्ट लिएर गएछ। ओहो यो फल हो।
हुइसल बजेको छैन, त्यही भएर प्ले अन भइरहेको छ यहाँ। अर्को सर्ट आएको छ रोशन भाइकोबाट ह्यान्डसम एफसी।
रोशन भाइलाई रोक्नु पर्ने हो यार, रोशन भाइलाई रोक्नु पर्ने हो।
खुट्टा भाँचेर हुन्छ कि मान्छे तानेर हुन्छ कि रोक्नु पर्यो।
खुट्टा भाँच्नु पर्यो एकजना।
त्यो त हो, म भएको भए त च्यापै हातले समातेर उचालेर फालेको थियो होला हौ।
Okay, back to the commentary. त्यस्तो मिल्दैन नि त, रेफ्री छ त त्यो दुइटा हाम्रो प्रोफेसनल रेफ्री कहाँ त्यस्तो हुन्छ।
विज्ञान भाइको खुट्टामा बल, फर्स्ट टच लिएको छ विज्ञान भाइले,
सतीशले पाएको छ, सर्ट हानेको छ तर त्यो गोलमा परिणत हुन सकेन
ओके, सर्ट हाने।
सकेन। हाम्रो किप्पर पनि राम्रै छ उतापट्टिको, चुम्बक जति नै भनौँ न, अलिकति पुग्दैन चुम्बक जति भन्न चाहिँ, तैपनि हाम्रो चुम्बक जस्तै छन्।
को रोशन?
भन्न मिल्यो।
मिल्यो। यो को
अर्को चाहिँ
ए
आफ्नैलाई त्यसले अन्डा पारिदिएको छ, अन्डाले पास त राम्रै दिनु प्रयास गरेको हो।
बल यताउता यताउता भइरहेछ भने यहाँ
अलिकति कठिन भइरहेछ हामीलाई कमेन्ट्री गर्न पनि। रोशन भाइलाई हो यसरी छोड्नु भएन, रोशन भाइलाई हो यसरी मार्कमा राखिराख्यो भने चाहिँ यो गेममा
रोशन भाइको
बिचमा गयो माइला, बिचमा।
अलिकति कम गोल निस्किन्छ जस्तो लाग्छ है मलाई।
मनिषको पास तर मिस पास भएको छ।
त्यत्रो मिलायो मिलायो आखिर।
त्यत्रो टाइम लिएर पनि मनिषले पास चाहिँ मिस गरेको छ। यो चाहिँ अलिकति
प्ले प्ले प्ले।
के छैन, आफ्नै नाममा थ्रो आएको छ।
के भनौँ राम्रो छ।
रोशन भाइलाई बल दिएको लान खोजिरहेको छ तर सकिरहेको छैन।
रोक्ने प्रयास, अन्डेको राम्रो प्रयास थियो रोशन भाइलाई रोक्ने, तर आफै पछारियो।
फेरि अर्को थ्रो,
खेल्न भन्दा त हेर्न मजा आउने रहेछ है।
त्यो थ्रो लिएर फेरि अर्को थ्रो पाएको छ ह्यान्डसम एफसीले।
के हो यो त थ्रो थ्रोको गेम भयो क्या यार। राम्रो टच मनिषको। ओहो पाण्डेले इन्टरसेप्ट
पाण्डेले
खुट्टा खुट्टामा हान्दै पाण्डे, खुट्टामा खुट्टामा।
गरिदिएको छ, नाइस नाइस ट्याकल, तर मनिषले जिउ लगाएर पनि पाण्डेलाई ढकाल्न सकेन। लामो पास फेरि राम दाईबाट, तर बाहिरिन गयो।
थ्रोमा ह्यान्डसम एफसी हाम्रो रोशन भाइ
होइन, छरछिमेकी हो।
छरछिमेकी, सरी,
अन्डेको राम्रो बिल्डअप हुन सक्थ्यो, तर किप्परको खुट्टामा बल फेरि अन्डेले पायो।
back to the keeper, किपरले पास दिएको छ।
क्या फ्रस्ट्रेट, एक गोल खाएको होइन तिनीहरूले।
अन्डेले ट्राई त गरेको थियो सर्ट, तर अझै प्रयास छ, तर आफै लड्ने र भए पनि फेरि इन्टरसेप्ट गर्न गएको छ।
अर्को प्रयास मनिषको खुट्टामा बल ह्यान्डसम एफसीबाट।
आजैले के खाएर आएको छ?
अर्को माइला दाइले हानेको छ, फेरि मनिषले हानेको छ।
फेरि रोशन भाइको यो अलिकति डरलाग्दो
रोशन भाइको खुट्टामा बल तर I think over क्यारी गरेको जस्तो छ, तर ठिक छ, गोल हुनबाट बचेको छ छरछिमेकी एफसी।
ठिकै छ होइन। आज पाण्डेले चाहिँ के खाएर आएको छ? जता पनि म पाण्डे नै पाण्डे देख्छु त।
यता भित्र बस।
सर्ट हान्न जाऊ पाण्डे, लामो खुट्टा भएर एकैचोटि भ्याएको क्या सानो
त्यसले पक्कै पनि हात फोहोर गरेर आएको छ आज।
काम केही न केही बिगारेर आएको छ।
इनर्जी हेरौँ न पाण्डेको इनर्जी।
ल
त के भइरहेछ, कर्नर होइन थ्रो।
कर्नर थ्रो दिएको छ, तरले ट्राई गरेको छ तर सेभ गर्यो, सेभ गरेको हो त्यो।
छरछिमेकीको सर्ट तर बाहिरिएको छ सिधै। अर्को कर्नर हो रहेछ।
ल पाण्डेको खुट्टामा बल, तर ट्राई गर्नुभन्दा अगाडि नै किप्पर, ओ के हो किप्पर अगाडि बढेर सर्ट हान्यो, तर विफल।
पाण्डेको खुट्टामा अलिकति तर खुस्स गएको छ किपरको सर्ट।
यसरी किप्पर बढिराख्यो भने छरछिमेकीले पनि एउटा चान्स चाहिँ हान्छ जस्तो लाग्छ मलाई चाहिँ।
किप्पर अगाडि बढेर हान्नु भएको छ हाम्रो समर्पण दाई।
समर्पण दाई
यसरी किपर नबढिदिनु होला, तपाईँको टिमलाई घाटा हुन सक्छ। ओके, फेरि ब्याक टु कमेन्ट्री। रामदाले पास दिएको छ यहाँ।
यो
अर्को सर्ट हानेको छ सतीशले, तर त्यो पनि गोलमा परिणत हुन सकेन।
सतीशले अहिलेसम्म 10 देखि 11वटासम्म सर्ट हानिसकेको होला, तर खै केही गर्न चाहिँ सकेन, केही नाप्न चाहिँ सकेको छैन। रोशन भाइको बल
रोशन भाइले क्यारी गरेको छ।
राम्रो इन्टरसेप्सन मणि दाईकोबाट, मणि दाई, ओहो रोशन भाइको राम्रो सर्ट, गोल हो कि होइन कन्फ्युजनमा भयो, तर गोल दिएको छ हाम्रो रेफ्रीले।
अर्को गोल। यहाँबाट हेर्दाखेरि पोलमा ठोकेर आएको जस्तो देखिरहेको थियो, तर भित्रको पोलमा ठोकेर ब्याक आएको रहेछ।
त्यसैले भन्छु कि रोशन भाइलाई चाहिँ हातले समातेर काँधमै राखेर लिएर जानुपर्ने जस्तो देखिरहेको छु म चाहिँ।
तर त्यसको लागि कार्ड खान रेडी हुनु पर्यो।
पर्यो राम्रो सर्ट राकेश दाईबाट, तर सेभ गरिदिएको छ हाम्रो विज्ञान भाइले। रोशन भाइको लामो पास त्यही किपरको खुट्टामा, किपरले पनि ट्राई गरेको छ, एकदम हत्तु भइसक्यो किपरले, कति मात्रै सेभ गर्ने भने।
अब आफ्नो टिमबाट गोल निस्केको छैन नि त।
म त भन्छु राम दाई तपाईँ अगाडि आएर गोल हान्न आउनु।
हाम्रो मणि दाईको खुट्टामा बल थियो तर ह्यान्ड हुन गएको छ।
के भयो?
र त्यस बापत यता छरछिमेकीले पाएको छ फ्री किक, त्यो पनि एकदमै राम्रो पोजिसनबाट।
फ्री किक चाहिँ कसले हान्छ जस्तो लाग्छ?
छरछिमेकीले
सतीश
ओहो, पाण्डेले क्विक प्ले
के अरे फ्री किक पाएको छ
क्विक प्ले, अर्को सर्ट माइला दाइले छेकिदिएको छ।
गरिदिइसकेको छ तर सर्ट राम्रो प्रयास।
ब्याक थ्रो पाएको छ छिमेक।
ए होइन, फेरि रिटेक गरेको छ फ्री किक।
हो,
अलिकति चतुर बन्न खोजेको तर
सेम स्ट्राटेजी अप्नाएको छ फेरि, तर सर्ट हानेन योपालि सतीशले।
नत्र उसलाई नै बोला न, दुई गोल हान्छ रोशन भाइलाई बोला तत्तिन न।
अन्डेको मिसपास,
ओहो, रोशन भाइको खुट्टामा बल फेरि लगेको छ, सर्ट हान्न ट्राई, गोल हुन सकेन किपरको हातमा सिधै। सतीशको सर्ट कति मात्रै हान्छ हो यो थाकेन भने यत्रो सर्ट हान्दाखेरि थाकेन।
सन्तुष्ट छैन आफ्नो टिमसँग।
ऊ स्किल्स थोडा थोडा स्किल्स देखाउन खोजिरहेको छ, गोल हान्न नसकिने म स्किल्स चाहिँ हान्न सक्छु है भनेर देखाइरहेको छ यहाँ।
माइला दाइ र यहाँ मनिषको सब्सटिट्युट भएको छ।
सो ओहो, विज्ञान भाइले राम्रो स्किल्स देखाएर अगाडि बढायो बल।
हान भाइ हान।
ब्याक टु मनिषलाई
मनिषको खुट्टामा बल, सर्ट हान्छ कि क्या हो, तर ब्याकहिल बिट्टी देखाउनु खोजेको थियो।
बिट्टी देखाउन खोजेर मिस गरेको छ।
विज्ञान भाइको राम्रो पास। क्यामेराम्यान कता छौ तिमी?
भली
ल
हामीलाई कमेन्ट्री गर्न गाह्रो नबनाइदिनु होला क्यामेराम्यान।
कृपया
तर क्यामेराम्यान राम्रै छ यो भिडियो खिच्नेमा चाहिँ।
हो, ठिकै छ, अब गेमतिर लागौँ। यहाँ रोशन भाइको खुट्टामा बल, छोड्नु भएन रोशन भाइलाई।
रोशन भाइको खुट्टामा बल, सर्ट हान्न दिइरहेको छ,
नाइस।
ओहो, सर्ट फेरि हानेको छ गोलमा।
तर गोल भयो, गोल भयो, गोल भयो।
हो
ल यो कस्तो सर्ट, गोल भएको छ।
रोशनले नै
क्यामेराले गर्दाखेरि हामीले अलिकति ठम्याउन सकेनौँ, तर गोल भएको छ।
3-3
ओहो, फेरि सर्ट हान्न प्रयास गरेको छ क्विक प्ले गरेर, तर सतीशले किपर अगाडि आएर फेरि सर्ट हानिसकेको छ।
सेकिने लड्ने चाहिँ त्यही हुँदो रहेछ पाण्डे जतिखेर।
समर्पण दाई, तपाईँको टिमको 3 गोल छ, 3मा 1 अपोनेन्टले नहान्छ, नहान भन्नको लागि तपाईँ अगाडि बढ्नु भएन,
यहाँ मनिषलाई चान्स थियो, तर त्यसले चान्सलाई युटिलाइज गर्न सकेको छैन, सकेन। तर उनीहरूको टिमको लागि कर्नर चाहिँ पाउन सकेको छ,
प्राप्त गर्यो होइन। ल ठिकै छ, यो कर्नरमा केही निस्किन्छ कि? विज्ञान भाइको राम्रो पास, फेरि रोशन भाइको खुट्टामा बल, डरलाग्दो सर्ट, तर सकेन।
तर यो भने गोलमा परिणत हुन सकेन, थ्रो भएको छ। अझै पनि ह्यान्डसम एफसीकै खुट्टामा बल, विज्ञान भाइले बल चलाएको छ, मनिषको खुट्टामा बल, तर अन्डेले रोकिदिएको छ, अन्डेले लग्यो,
ओहो, अन्डे लग्यो, गोल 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 हान्न।
तर सिधै आउट गयो।
अन्डे अलिकति क्विक भाग भयो यहाँ, अलिकति आफ्नो डिसिजन लिन सकेको भए यहाँ गोल निस्किन सक्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सक्यो अभियास सक्यो। विज्ञान भाइको खुट्टामा बल, राकेश दाईले डिफेन्ड गरेछ, पाण्डेको खुट्टामा
राम्रो इन्टरसेप्सन, पाण्डेले के तन्काउँदैछ, फेरि तन्काए पाण्डेले, राम्रो पाण्डेले, ओए राम्रो सर्ट
पास दियो, तर अर्को लेफ्टी सर्ट गोल हानेको छ यहाँ हाम्रो सुजन लिम्बुङले। एकदम पोलमा लागेर साइड बारमा लागेर भित्र छिरेको छ। समर्पण दाईलाई कुनै ठाउँ नै दिएन यहाँ छेक्नलाई।
अफ the wood work, राम्रो।
सुजनले गोल हान्नु भएको छ यहाँ।
पाण्डेले यो गोल हान्नको लागि चाहिँ पाण्डेलाई एकदमै राउन्ड अफ प्लस छ, उसले गरि नै रहेको थियो गोल हान्नको लागि अगाडिदेखिबाट नै। एक गोल सान्त्वना गोल भए पनि निकालेको छ।
यसको लागि र सँगै हाम्रो सिटी बजेको छ रेफ्रीको, र हाम्रो फाइनल स्कोर निस्केको छ टिम ह्यान्डसमबाट 3 अनि
टिम छरछिमेकीबाट 1। सो
र यसका साथसाथै हाम्रो टुर्नामेन्टको सेकेन्ड म्याच समाप्त भएको छ।
यो सेकेन्ड गेम पनि सकिएको छ।
अब थर्ड म्याचको लागि हामी फेरि आउने नै छौँ। त्यतिसम्मको लागि हामी बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते।
खतरा भयो। तपाईँलाई कस्तो लाग्यो?
एकदम खतरा
खतरा लाग्यो एकदम। ल
म खुट्टा भाँचिदिन्छु, ब्यान्डेज स्यान्डेज छ नि होइन हाम्रो त्यहाँ।
हो
गेम एकदम नराम्रो भयो नि।
हो, उहाँ पनि छरछिमेकीबाट है।
हजुर हजुर, छरछिमेकीको क्याप्टेन।
ठिक छ, हामीले नेक्स्ट गेम चाहिँ राम्रो गर्नुपर्छ अब।
हजुर, अब खेल्न सक्छ कि सक्दैन त्यसमा भर पर्छ।
गेमको बारेमा रुल्सहरू टस गर्न लागिरहेका छन्। ल हाम्रो यङ एफसीले साइड मागेको छ भनेदेखि हाम्रो छरछिमेकीले चाहिँ बल मागेको छ।
सुरु भयो, सुरु भयो, सुरु भयो। ल चालु गरेको छ, हान्यो
उता चार्जमा छ त।
खुट्टामा बल पुगेको छ।
गेम अगाडि बढ्ने क्रममा मिस बल। असिमले बल लिएको छ अरे अगाडि बढाउने क्रममा किपर अगाडि बढ्दै राम्रो पास दिएको छ।
असिम साइकल। राम्रो बिल्डअप र अन्डा सुनुवारको यो राम्रो गोल। अन्डा। ल यङ एफसी नाइस।
त्यहाँ निक्लिन।
100 नम्बरको खुट्टामा बल पिटर।
मामाको
ओ राम्रो प्रहार पिटरको, तर
सिधै ड्याङ ड्याङ मात्र हान्ने रहेछ।
अब थाहा पाइन्छ त दाइ गेम प्ले बिल्डअप गर्न सकिँदैन भनेर। अब त हुन्छ बिल्डअप। निश्चय छेक्यो यार त छोड्दा। ठुलो सौर आयो होला है मैले कराउँदाखेरि।
खोइ त्यो जीवन जल देऊ त।
Nice save,
bicycle हाल्नु नि भाइ, bicycle।
ए भइसक्यो, घाँटी सुकेन। ओइ
nice save, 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 nice save, save. Goal नभएको दाबी छ। Referee decision is final decision भनेर हामी खेल्नेछौँ। गोल भएको छैन यो।
छजना पोलो ठोकेर
आङ्कर बेसी, आङ्कर बेसी, नाइस नाइस, लग्यो लग्यो। ए हामी मेलमिलाप गरेर गेम खेल्नेछौँ, केही फरक पर्दैन हामीलाई। नाइस सर्ट, तर बतासिन गएको छ हाम्रो नम्बर 7 ले हानेको छ।
कति गोल हान्यो? दुई गोल के हो?
एक गोल। हाम्रो कति गोल भएको?
अहिलेसम्म हाम्रै छ।
हाइएस्ट गोल त मैले
ओए
तिमी अगाडि चुप लाएर बस न, ट्याप ट्याप हान्नु।
मैले भन्न मिल्दैन नि, म टिममा अन्त
मिल, तिमीले भन्नु मिल्दैन त, तिमीले भन्ने हो नि त नि, रेफ्रीले ल्याङ हान्ने हो नि त।
असिम खेल्यो होला।
हो
पाण्डे दोषी भयो त एकैछिनमा।
छैन छैन,
नाइस। ल म त गोलै नदिएको किन बजिरहेको रहेछु, त्यहाँ हेरेर यहाँ देखाउनु।
अर्को मिठो गोल हुन
राम्रो गोल भएको छ हाम्रो राम महर्जन दाजुबाट। रेफ्री त्यो टगल छेक्यो, अलि साइड बस्नु गयो।
कसको? ओइ
लिएर जा, लिएर जा, लिएर जा। Nice shot. ए म त बिर्सिँदो रहेछु यो चलाउन यार, म त बिर्सेँ के मेरो यार उता छ, तिमी चलाउनु यार बाबु।
म त
होइन, मेरो त गेम हो त यार।
ए हो
कसले हेरेको छ?
हेरिरहेको छ, तिनजनाले हेरिरहेको छ, तिनजना आफ्नै जुधेको छन् त्यहाँ।
बममा 2400 ट्याप ट्याप भएछ, झ्याम झ्याम हानममा गाइजहरू यार।
अँ हानम यार हानम, रेफ्रीलाई साइडमा हटाउनु पर्यो। अनिस त यहाँ आएको भए थाहा हुन्थ्यो।
4-5 जनालाई होइन त्यो सेयर गरेर त फलो गरेर
असिम चाहिँ जुत्रो भएको चाहिँ
सँग गर्ने।
नाइस बल यार, हान्नै पर्ने बल यार त्यो त। ओहो कस्तो उहाँको रियाक्सन हेर्न सक्नुहुन्छ फेरि एकचोटि त जाओस्।
कपाल हान्नु दामी हुन्थ्यो
ओइ
बिचमा।
गर्दाखेरि सिधै बल आएर गोल भएको है।
हुन्छ।
ना
फेरि पनि शानदार गोल भएको छ।
राम महर्जनबाट।
होइन, हाम्रो बेला त बोर्डै थिएन होइन।
यङ एफसी 3-3 गोलको डेफिसिटमा बसिएको छ। कमेन्टबाट रेफ्री अलिकति साइड हट्नु पर्यो भनेर आइरहेको छ, हामीले भनेको होइनौँ तर। जान मेरो मोबाइल रेडी गरेर राख त, यसको चार्ज सकिनलाई। ओ राम्रो सर्ट थियो तर बाहिर गएको छ, अलिकति फ्रेम पुगेन। त्यो चप्पल कसको हो? त्यो चप्पल कसको?
पनि भएन।
होइन, मलाई नवीनले खेला जस्तो लाग्थ्यो।
त्यसै लाग्छ कहिलेकाहीँ।
ए म त यता हेरेर यता देखाइरहेको रहेछु फेरि। दाइ यार यो एकदमै झ्याउ काम रहेछ भने यो घुमाउने।
एउटा राखिदिनु पर्छ, कोही छैन खालि।
सचित दाइ, सचित दाइ, दाइ के मेरो दाइ होइन त, उता बेमा देखायो नि त।
अब लिएर
अँ ट्राई हो, यतिको हान्नु परेको ट्राई, थाकिने गरी। त्यो हेर्नुहोस्, त्यसले अन्डा पार्न लगाइसकेको छ, अन्डैले अन्डा पार्न लगाइसकेको छ। चेन्ज गर्नलाई कोही छैन? उताको चाहिँ टिम छैन चेन्ज गर्ने? पिटरहरूको टिम खोइ त।
हाम्रोमा चाहिँ नराखिदिने होइन, बाहिर गाह्रो हुन्छ भनेर।
ए रोकेर हान्न, रोकेर हान्न। ल यसै गरी हाफ भएको छ। हाफभरिमा अग्रता हाम्रो छरछिमेकीले
दाइ, राइटबाट अलि उता काम मिल्दैन। कमेन्टमा छेक्यो भनेर आयो, छेक्यो भनेर।
छिक्यो भनेर आयो।
हो, बिस्तारै बिस्तारै।
या मैले त्यही कमेन्ट गरेँ कि
मान्छे हेऱ्यो अनि दियो, ल लिएर आयो, लिएर आयो।
टाइम बाँकी छ, यो भर्खर हाम्रो तिनवटा गेम भइरहेको हो।
ठिक छ, ठिक छ, ठिक छ।
यो अलिक सानो पार्नु न, म देखाइदिन्छु।
Nice nice.
Nice
बिस्तारै। लग्यो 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 लग्यो।
नाइस बिल्डअप थियो।
टाइम बच्यो भने चाहिँ हामी पनि खेल्नुपर्छ।
नाइस अटेम्प्ट देखाउनु ट्राई गरेको थियो।
मलाई एउटा बिर्सिएको होइन
दाइलाई दिनु भनेको
कुन बल पाण्डे दाइ
पाण्डे दाइलाई बिप्स्दैन
यो च्यातेको यो
केही छैन सर।
म सिलाइ ल्याइदिन्छु। बाने दाइ त त्यही भन्छ, बेचै तिमीलाई
अर्को छैन एक्स्ट्रा।
नाइस ट्राई थियो तर किप्पर एकदमै कठिन खालको छ। किप्परले
ज्यान के पर्छ अहिले।
सुमक कलर लाउनु
दाइ हान्यो, दामी प्रहार, दाइ हान्यो, दामी प्रहार थियो तर गोल अलिकति माथि गएको छ। नाइस हेडिङ, बुल हेड हानेको छ साँडे।
साढे हेडर, राम्रो साढे हेडर। रेफ्री यहाँ हाम्रो यहाँ पोज दिएर बसिरहेको छ। ए यता देखाइरहेको रहेछ म त।
खै खै खै
राम्रो गोल, राम्रो बिल्डअप, एक गोल एक असिस्ट गरिसकेको छ अन्डा सुनुवारले। हेर्दाखेरि सानै भए पनि गेम चाहिँ ठुलै खेल्ने रहेछ भन्ने हामी यहाँ प्रमाणित गरेको छ आज अन्डा सुनुवारले।
रामदाइले हाने होइन फेरि।
होइन, सतीशबाट यो राम्रो गोल थियो, राम्रो प्रहार तर उतापट्टिको पोलमा लाग्न गएको छ। एक गोल सतीशको। राम्रो प्लेसिङ हान्न खोजेको थियो तर आफूले आफूलाई क्रुस ठाने पनि बल चाहिँ क्रस बारमा लाग्न गएको छ।
पाङ्गे हान्छ ढुक्कै हो।
नाइस। ए सरी, मैले क्यामेरा बेला बेलामा देखाउन भ्याउँदिनँ रहेछु।
तपाईँले स्क्रिनमै हेरेर बस्नु क्या,
आँखा मात्रै गर्नुहुन्छ।
बुढा पनि खेल्ने रहेछ
त्यहाँ पुरै भिडभाड भइरहेको छ। त्यहाँ के हो, त्यहाँ स्ट्राइक चलिरहेछ क्या? जेनजी आन्दोलन हो, झन्डै मारेको छ।
आमामामा
रेफ्री कस्तो कन्ट्रोल, रेफ्रीको आउट भएको छ यहाँ। मलाई डिस्टर्ब नगर न बाबु यार, म यहाँ कमेन्ट्री हान्दैछु। लिएर जा,
मलाई देखाएर राखिदिएर नि त तिनीहरूलाई,
फ्रन्ट क्यामेरा गरेर।
मेरो दर्शक पनि बस्छ।
राम्रो प्रहार क्रसबारमा, तर मैले देखाउन पाइनँ, एकदमै सरी भन्न चाहन्छु।
हेर्नेले टर्काइदिइरहने कि यता फर्काइदिनु।
राम्रो बिल्डअपको कोसिस थियो तर अलिकति सकेन। ए यता देखाइरहेको छ फेरि।
तपाईँ त्यही भएर स्क्रिनमै हेरेर बस्नु क्या त, तपाईँ खासै राम्रो क्यामेराम्यान
हुन्छ हुन्छ हुन्छ।
हाम्रो कोसँग हो यसपालि?
सब हुनुभएको छ हाम्रो अघिको टिमसँग, रोशनहरूसँग।
को उसहरूसँग
त्यसलाई चाहिँ अँगालो मार्नुपर्छ है केटा, एउटालाई
राम्रो प्रहार थियो तर पोलमा लाग्न गएको छ हाम्रो पिटर पाण्डे। चिन्ह हेरेर बसिरहेको रहेछ।
हातले भने हातले कस्तो गर्ने
त्यहाँ तिनजना कबड्डीहरू होइन, बाँदर जस्तो।
निश्चय दौडिन, 1 2 1 देखाउनु पर्यो।
100 नम्बर राखिदिएर
ट्राफिक कन्ट्रोल हो नि त।
दाईको पावर अलिकति बढी हुन गएर माथि बस्तिसकेको छ।
गेम खेल्दा खेल्दा कमै हुन्छ नि।
ए म त यतादेखि दबिएर आउँ यहाँ।
मेरो अनुहार हेरेर बस्नु
गाह्रो भयो है।
त्यो क्यामेराम्यान दाइ त्यो त कुनै रोशन दाइ क्या, रोशन दाइ होइन, अस्ति हामी त्यो रोशन दाइ होइन, त्यो दाइ त्यो दाइ एकदम फेमस है।
नाइस, अगाडि लिएर आउनु खोज्नु भएको थियो तर राम्रो प्रहार तर अलिकति
रामलाई एकदम हङ्ग्री देखिरहेको छ अहिले।
तर त्यो डाइरेक्ट गोल मान्दैन थियो जस्तो लाग्यो। हाम्रो रेफ्रीलाई सोध्नु पर्नेछ।
डाइरेक्ट गोल मान्छ कि मान्दैन?
ऊ त्यो भाइहरू
जङ्गली बनायो हो नि हौ।
हँदै ऊ त्यो भाइहरूको
भाइहरू को भाइहरू? मेरो भाइहरू
अनि तिनीहरूलाई ल्याएर नराखिदिएर होइन हेर्नु
के खेल्न तिनीहरूलाई खै आउँछ कि आउँदैन?
रेफ्रीले देखेकै छैन। उहाँबाट रोकिराखियो त यार।
यसलाई मैले पाएको भए मैले यस्तो गोल हान्थेँ भनेर पैसा।
किन छ दिमाग के हो के हो, अब अलमल परिसक्यो, के भन्नुहुन्छ?
डेड बल रे, dead ball. A dead ball, red ball. Nice save, nice save. लामो प्रहार, तर लामै प्रहार भएको छ त्यो। राम्रो प्रहार थियो तर।
Program ya skeleme, kela Jerusalem, shukile kwa ya feteme, kanu mwenyene ye fetere. Tabatse adinya ke middleman, shota ka bukae ko senele, banyana banya karekere.